साथीहरू नमस्ते, जोरले welcome back to my YouTube channel again in Maharati Magar for Myagdi देवस्थानदेखि। अनि तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै भन्नुपर्छ साथीहरू। तर मेरो केटाकेटी सबै बिरामी परेर यति दिमाग खराब, यति टेन्सन त गराएको छैन मलाई। एउटा अलि सन्चो भएको थियो, फेरि अर्को सुरु भएको छ बिरामी भएर। रातैभरि टोयलेट हिँड्नुको हिँड्ने, ज्वरो आउने, छेरपाती लाग्ने गरेर साथीहरू के गर्ने, यस्तै छ गाउँघरतिर, यस्तै भइरहेछ आजभोलि चाहिँ। बाबुलाई हिजो डाक्टर थाहै लगेर आएको साथीहरू, तर आज फेरि नानी बिरामी परेको छ। आएको छु यहाँ भट्ट रोप्न आएको छु साथीहरू। अब बिहान त सबै मान्छे घरमा मान्छे हुन्छ नि त, त्यही भएर म चाहिँ अहिले आएको छु। दिउँसो फेरि नानी बाबु बिरामी परेको, नानी बाबुलाई हेर्नु पर्यो साथीहरू, त्यही भएर अहिले आएको छु भट्ट रोप्ने भनेर। घाँटी कस्तो गरेको के। अनि तपाईहरुको दैनिकी के कस्तो छ सेयर गर्नुहोला। मेरो त्यस्तै छ, यस्तै गरी चलिरहेको छ साथीहरू। मकै डोराउनु त सकियो, अब फेरि कोदो छर्ने उल्टाउने, कोदो छर्ने, धान रोप्ने खेत उल्टाउनु सुरु भइसकेको छ साथीहरू। आमामामामा, गाउँतिरको काम जिन्दगीमा नसकिने भयो बाबै। के गर्नु साथीहरू, यो नगरौँ भने पनि यो पेटले मागिहाल्छ। यस्तो छ भत्ता रोप्ने ठाउँ फेरि यस्तो छ। अनि आजको मौसम फेरि यस्तो गरिरहेको छ साथीहरू, घुम्म गरेछ कतै, कोही बेला चटका नै घाम निस्किन्छ। अब अहिले फेरि दर्किने पानी पर्नु बेर छैन। उता यतातिरको र यतातिरको सानो साथीहरू, यहाँ चाहिँ गोरु नहटाएर बाँझै राखेको नि त, त्यही भएर यहाँ रोप्न लागेको छु भट्ट। ल साथीहरू, म चाहिँ अब खुन्छ है। साथीहरू, यो मान्छे सानो भए पनि मान्छे त कडै हो कि, यो सेन्ना भन्ने मान्छे चाहिँ। आया, मैले चाहिँ यहाँ भट्ट रोप्ने चाहिँ खुनिसकेँ साथीहरू। अहिले यहाँबाट पर देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अब रोप्दैछु भटमा साथीहरू। अनि घाम पनि अलि हल्का हल्का लागेको पनि कति गर्मी हो कि यस्तो, आम्मामामामा एकदम गर्मी हो गया रे। गाउँघरमा त्यस्तो गर्मी छ नि त, तलतिर झन् कस्तो हुने होला साथीहरू, कस्तो होला गर्मी। यहाँ त यति साह्रो गर्मी छ। मैले चाहिँ यहाँबाट यहाँ परसम्म खनिसकेको छु साथीहरू। अब चाहिँ म भटमास रोप्छु। अनि मैले लिएको छु यहाँ कालो भट्ट हो रोप्ने चाहिँ मैले चाहिँ। यो अरू सेतो अर्को खैरे भन्दा त यो अलि मिठो हुन्छ भन्छन् साथीहरू। यो चाहिँ यो मैले चाहिँ यो कालो भट्ट रोप्न लागेको छु। कालो भट्टको कालै झोल आउँछ फेरि। अब चाहिँ म छिटो छिटो रोप्छु साथीहरू, घरमा जानुपर्छ फेरि, बाबु नानी पुरै बिरामी परेर। ओहो, गाह्रो छ जिन्दगी। सो तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्दै जानुहोला, म चाहिँ भट्ट रोप्दै जान्छु है त साथीहरू। अहिले त अब खाना खान लागेको छु साथीहरू, भट्ट रोपेर आएर नानी र मैले अहिले खाना खान लागेको। नानीलाई पनि सन्चो छैन नि त, बाबु चाहिँ अघि भर्खरै स्कुल गएको छ। मैले चाहिँ अहिले पो खाँदैछु खाना। अनि सुकुटी, मासुको होइन कि च्याउको सुकुटी हो साथीहरू। च्याउको सुकुटीसँग म चाहिँ अहिले खाँदैछु खाना। अनि दिन पनि फेरि गुम्म गरेको छ क्या, घाम पनि लागिरहेको छैन। अघि त एकछिन पानी पनि आएको छ पानी। मस्तै दिन गरेर नेटले कामै नगरेर साथीहरू, नेटले कामै नगरेर तपाईहरुको भ्लग पनि राम्रोसँग हेर्न पाइरहेको छैन। मैले पनि डेली भ्लग बनाउने गर्थेँ भने जस्तो भइरहेको छैन। मासुको सुकुटीमा जस्तै च्याउको सुकुटीमा पनि थोरै झोल हालेर खाँदा कति मिठो हुन्छ नि त साथीहरू। त्यही भएर म चाहिँ तत्थो पिरो बनाएर खाँदैछु। सबै आआफ्नै काममा लागे न, बाबु चाहिँ अघि भर्खरै गएको छ स्कुल। मान्छे सानो हुनुको बेफाइदा हो साथीहरू यो। अब यो बिर्कामा टेकेर लिप्छु भनेको त हुँदैन त। अब बाहिर काममा जानु त्यस्तै भएको रे, त्यही भएर यहाँ घर सरसफाइ गर्दैछु मैले त आज यसरी। चाहिँ घर लिपिसकेँ, घर पनि लिपेँ, तर घर लिपेर अलिकति नुहाए जस्तो गरेर मैले चाहिँ यहाँ लुगा धुँदै थिएँ कि, तर बाबु त स्कुलबाट आएर ठुलो रुवा बासे मचाएको नि साथीहरू, मलाई कतै नगएर हे बसे भन्दै थियो। अनि मलाई नदेखेर पनि होला यति ठुलो रुँदै बस्दै रुँदै बस्दै गरेर बल्ल बल्ल सुताएर अहिले अब फेरि जाँदैछु यहाँ लुगा धुन, प्लस भाँडा माझ्न। मेरो हालखबर या के गर्ने साथीहरू, घरमा बसे पनि कहाँको सुख पाइन्छ र, यस्तो थुपरिन्छ यस्तो। अब लाएपछि लुगा त धुनै पर्यो, खाएपछि के हुन्छ अरे, भाँडा माझ्नै पर्यो साथीहरू। यति धेरै भाँडा छ, मैले घर सरसफाइ गरेर लिपपोत गरेर अलिकति भाँडाकुँडा माझ्न नपाएर यसरी थुपारेर राखेको छु। अब चाहिँ म यही धुन्छु है त साथीहरू। साथीहरू, मेरो घरको डन्डा यही हो। हेर्नुहोस् त, यहाँ उता सानो सानो लोकल छन् अनि यो भाले पनि लोकल हो। यता अलि ठुल्ठुला चाहिँ कोइलर हो। अझ कता कुल्चिनातिर गएछन् क्या। त्यो मौले, त्यो छिरबिरे मौले त्यो सानो नानीहरूलाई छोडेछ आज देखेँ। यस्तो छ मेरो घरको डन्डा। यस्तै गर्दा गर्दै साथीहरू जान्छ मेरो घरको दैनिकी। अनि एउटाले भात भुट्यो भनेर त्यहाँ भात भुटिदिएको छु, अर्कोले फेरि चाउचाउ पकाएर खाने अरे। केटाकेटी बिरामी परेर के के हो के के हो मागेर साथीहरू नसक्नु छ हो, नसक्नु छ। म चाहिँ यहाँ फेरि चाउचाउ पकाइरहेछु साथीहरू अब चाहिँ। अनि तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। सो र कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट पनि गर्नुहोला। मेरो गाउँले जिन्दगी यस्तै छ साथीहरू, सधैँ व्यस्तको व्यस्तै व्यस्तको व्यस्तै यस्तै छ। अनि डेली भ्लग बनाइरहेको थिएँ अस्ति नैदेखि, तर हिजो आज चाहिँ यहाँ समयले साथ दिइरहेको छैन भनौँ या के भनौँ, यस्तै भएको छ साथीहरू। त्यसैले डेली भ्लग गर्न चाहिँ पाइरहेको छैन। अनि नेटले कामै नगरेर तपाईँहरूको भ्लग पनि हेर्न सकिरहेको छैन साथीहरू। सो जसो तसो भए पनि हेर्ने कोसिस गरिरहेको छु साथीहरू, तर यहाँ नेटले काम नगरेर हरि बिचुक छ यहाँ चाहिँ। म चाहिँ अब यहाँ खाजा पकाउँछु, खाना पकाउँछु, कुखुरा चल्ला स्याहार गर्ने, यस्तै गर्ने मेरो क्रम जारी नै रहन्छ साथीहरू। अब चाहिँ भ्लग बन्द गर्छु है। भ्लग बन्द गर्नुभन्दा अगाडि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.